Subscribe and press the bell icon to never miss any update.
हामीसँग त्यस्तै काली छ, बरिया छ, दाङको बरिया कुखुरा, च्याङ्राको सुकुटीहरू भयो, घोगी भयो, थारूको प्रचलित खानेकुरा घोगीहरू।
खसी पालेको भाले एकदम इन्ट्रेस्टिङ कुरा आयो यहाँनिर।
यसको नाम कटिया रे, यहाँ आएर थाहा भयो। भाँडाको नाम कटिया रे, त्यसपछि यसमा पाकेको नाम पनि कटिया भयो रे भनेर भर्खर थाहा भयो।
यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com र क्यानाडा नेपालको साथमा म चाहिँ पूजा श्रेष्ठ र आज क्यानाडा नेपालका केही टिम चाहिँ फरक लोकेसनमा छौँ। हामी छुट्टा छुट्टै भिडियो कहिलेकाहीँ साभार गरिरहेका हुन्छौँ र आज पनि हामी चाहिँ सिनामङ्गल स्थित लेकाली किचन एन्ड कटिया हाउसमा छौँ र यहाँ चाहिँ एकदमै स्पेसल खाना पाइन्छ। सो आज मसँग यहाँको ओनर पनि हुनुहुन्छ कुराकानी गर्नको लागि, मधुसूदन ढकाल सर हुनुहुन्छ। उहाँसँगै हामी विशेष कुराकानी गर्नेछौँ र यहाँको सर्भिस के कस्तो छ, यहाँ को को आउनुहुन्छ, को को जानुहुन्छ र यहाँको विशेष खानाको स्वादको बारेमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, तपाईँलाई स्वागत छ।
Thank you, नमस्ते सबैजना।
सन्चै आराम हुनुहुन्छ सर?
ठिक छ, ठिक छ।
ओके, यो चाहिँ एकदमै एक्स्ट्रा लाग्यो होइन, यो कटिया हाउस धेरै जसो रेस्टुरेन्टहरू खुलेको छ होइन, तर पनि यो रेस्टुरेन्टको नाम चाहिँ अलिकति डिफ्रेन्ट छ।
हजुर हजुर।
सो यसको बारेमा पनि केही भनिदिनुहुन्छ कि?
यसो यो रेस्टुरेन्ट चाहिँ हामीले हिमालदेखि तराईसम्मको खानेकुराहरूलाई समेटेर त्यो खालको नाम र त्यो खालको खानेकुराहरू राखेका छौँ म्याम। हजुर,
यो कटिया भनेको चाहिँ के हो त, यसको विशेषता चाहिँ के हो?
यो कटिया भनेको रौतहटको चर्चित फुड हो, जसलाई चाहिँ यो माटोको भाँडामा राखेर पकाइन्छ। बिल्कुलै नयाँ टेस्ट हुन्छ। फेरि लोकल आइटमहरू मात्रै राखिन्छ यसमा। तब त्यसमा युज गर्ने मसलादेखि सबै चिज चाहिँ लोकल नै हुन्छ, माटोको भाँडा हुन्छ, कोइलाबाट पकाउने भएर अलिकति डिफ्रेन्ट नै हुन्छ।
ए ओके, आज हामी यो पकाउने विधि पनि हेर्नेछौँ र के के मिक्स गर्नुहुन्छ उहाँले यो कटिया, जहाँसम्म लाग्छ मासु नै हेर्नु त यो।
हजुर हो, खसीको मासु हो स्पेसल्ली।
ओके, के के कुराहरू मिक्स गर्नुहुन्छ हामी सबै यहाँहरूलाई भिडियोमा कैद गरेर देखाउनेछौँ। सो आज हामीले सरले चाहिँ आज हामीलाई यहाँनिर भिजिट गराउनु हुनेछ। सर आफै पनि जर्नलिस्ट हुनुहुन्थ्यो होइन, मिडिया फिल्डको मान्छे हुनुहुन्छ। उहाँले धेरै जसो न्युजहरू कभर गरिसक्नु भएको छ, धेरैको अन्तर्वार्ता लिइसक्नु भएको छ। आज म उहाँको अन्तर्वार्ता लिएछु, केही कमी कमजोरी भयो भने तपाईँले मनमा नै सुधार दिनु होला।
Thank you, हुन्छ, स्योर स्योर स्योर।
ओके, हामीलाई कता कता भिजिट गराउनुहुन्छ?
पहिला कटिया नै हेर्न जाउँ।
ओके, किचनतर्फ लागौँ। सबभन्दा सुरुमा कटिया कसरी पकाइँदो रहेछ त भन्ने कुरा आज हामी तपाईँलाई क्यामेरामा कैद गरेर देखाउनेछौँ। So let's move. हामी किचनतर्फ लाग्दैछौँ जहाँ चाहिँ कटिया बनाइन्छ। सो कसरी बनाइन्छ भन्ने विधि पनि हामी तपाईँलाई क्यामेरामा कैद गरेर देखाउनेछौँ र तपाईँहरू पनि आउन सक्नुहुन्छ सिनामङ्गल स्थित लेकाली किचन एन्ड कटिया। तपाईँले देख्न सक्नुहुन्छ यहाँ कटिया जुन मैले अघि नै पनि भने एकदमै नामै अलिकति एक्स्ट्रा छ। हामीले पैसा तिरेर पनि जहाँ पायौँ त्यहीँ चाहिँ यस्तो खाना खान पाउँदैनौँ होइन, यो नामै एक्स्ट्रा छ यो रेस्टुरेन्टको कटिया। कटिया बनाउँदै हुनुहुन्छ यहाँ हाम्रो कुकम्यान दाई हुनुहुन्छ। सो दाई के गर्दै हुनुहुन्छ तपाईँ यहाँ?
हजुर, यो कटिया लसुन हाल्दैछु।
के गर्दै हुनुहुन्छ, के हाल्दै हुनुहुन्छ? ए के के मिक्स गर्नुहुन्छ?
लोकल।
यो
यसमा चाहिँ के के राख्नुहुन्छ?
लोकल लसुन भयो, अनि खुर्सानी हुन्छ सुकेको, अनि गेडा हुन्छ जिराको, अनि तपाईँको तेल हुन्छ, बेसार हुन्छ, नुन हुन्छ।
हजुर, ए हजुर, ए सबैभन्दा सुरुमा चाहिँ तपाईँले प्याज राख्नु भएको छ, त्यसपछि लसुन।
प्याज हाल्ने, हजुर, त्यसपछि अब खुर्सानी हाल्ने सुकेको।
ए यसमा चाहिँ एकदम अर्ग्यानिक हुन्छ लसुन प्याजहरू सबै।
हजुर, सब।
अलिकति दाइ टोन पनि सुन्दाखेरि दाइको होइन रौतहट उतैतिरको जस्तो आइरहेको छ।
अब घर कहाँ तपाईँको भन्नु?
तपाईँको घर चाहिँ कहाँ हो?
घर बारा जिल्ला हो।
बारा जिल्ला। ओके, यता हाम्रो ओनर।
काम गरेको मैले उहाँ के भन्छ नि रौतहटमा,
ए हजुर, कति वर्ष गर्नुभयो उहाँ चाहिँ?
उहाँ चाहिँ 4 वर्ष मैले गरेको।
ए ओके, हाम्रो सरसँगै कुराकानी गरौँ होइन। तपाईँले विशेष त ठाउँकै मान्छे ल्याएर चाहिँ अब यसरी अनुभव प्राप्त कुकलाई चाहिँ ल्याएर यसरी सर्भिस दिँदै हुनुहुँदो रहेछ।
हजुर,
खासमा अलिकति यसको बारेमा केही भनिदिनुहुन्छ कि?
यो चाहिँ के छ, काठमाडौँमा धेरै यो विदेशी टाइपका विदेशी खानेकुरा टेस्ट भएको रेस्टुरेन्टहरू खुल्यो।
हजुर
अनि मैले चाहिँ के सोचेँ, म देशको विभिन्न ठाउँमा पत्रकारिताकै दौरानमा जाँदा पनि नयाँ नयाँ टेस्टको खानेकुराहरू खाने मौका मिल्यो। अनि त्यो सबैलाई चाहिँ मर्ज गरेर म काठमाडौँमा एउटा रेस्टुरेन्ट खोल्छु भन्ने कन्सेप्ट आयो।
हजुर हजुर
त्यसकै प्रतिफल हो यो कटिया हाउस चाहिँ अहिले हामी।
हजुर, तपाईँ आफैले टेस्ट गरेर त्यो ठाउँमा गएर रौतहटमा गएर भनौँ अझ होइन, यो स्वाद लिएरै तपाईँले आफूले खोल्नु भएको हो कि होइन कसैको भरमा सुनेको भरमा?
हजुर हो, होइन होइन, म रौतहट गएको लगभग 2 वर्ष अगाडि जति गएको थिएँ। त्यो बेलामा त्यहाँ कटिया खाएको टेस्ट अलिक डिफ्रेन्ट लाग्यो। अनि पिरो त्यहाँको स्पाइसी चाहिँ अलिक बढी हुन्छ।
त्यो काठमाडौँको त्यति मान्छेले रुचाउँदैन, हामीले अलिकति डिफ्रेन्ट गरेका छौँ। डिफ्रेन्ट भन्दा नि यहाँको मसलाले टेस्ट नै अर्कै दिन्छ। अनि मेन कुरो हामीले पिरो अलिक कम गर्छौँ, बाँकी अलिअलि चिल्लो हुन्छ, यो त्यति धेरै चिल्लो त हुँदैन।
ए हजुर।
अनि हामीसँग त्यस्तै काली छ, बदिया छ, दाङको बदिया कुखुरा, च्याङ्राको सुकुटीहरू भयो, घोगी भयो, थारूको प्रचलित खानेकुरा घोगीहरू, यस्तो यस्तो लोकल कुखुराको आइटमहरू यो चाहिँ छ हामीसँग अहिले पनि।
ओके, अरू पनि हामी एकैछिनपछि यो जुन विशेष चाहिँ हामी प्राथमिकता किन दियौँ भन्दाखेरि कटियालाई चाहिँ, किनभने रेस्टुरेन्टको नामै कटिया भएको कारणले गर्दा हामीले पहिलो प्राथमिकता।
र यो काठमाडौँमा फर्स्ट टाइम हामीले नै लिएर आयो, त्यो भएर हो।
हजुर, भनेपछि यो काठमाडौँमै पहिलो पटक कटिया हाउस चाहिँ यहाँ।
हजुर हजुर, होइन तपाईँको जस्तै सानोतिनो पसलहरूमा मान्छेले बेचिरहेको थिए, तर मान्छेले त्यो अनुसारको ब्रान्डिङ पनि गर्नु सकेको थिएन र मेन कुरो त्यो व्यावसायिक थिएन कि, यसो एक दुईवटा एक दुईवटा पकाउने खुवाउने गरिरहेको थियो, त्यो हो। तर मासमा अलि मान्छेलाई नै सबैलाई जानकारी दिने गरी चाहिँ त्यो टेस्ट लिएर आएर चाहिँ हामीले नै हो गरेको।
ओके, यो ठाउँको एकदमै फेमस आइटम भन्नुपर्छ होइन कटिया।
हजुर हजुर,
सो कसरी बनाइन्छ त अब यो त विधि त अब जानियो, माटोको भाँडा छ यहाँ, यहाँ प्याज र लसुन राखिएको छ र अन्य अझै राख्नु बाँकी छ नि त, के के राख्नुहुन्छ भनिदिनुहोस् त।
अझै राख्ने बाँकी छ। अब जिरा राख्ने, खुर्सानी राख्ने, बेसार नुन राख्ने, तेल राख्ने, अनि पछि गएर माथिबाट मासु राख्ने, अनि यसलाई छोपेर आगोमा बसाल्ने।
ए हजुर, कति मिनटमा पाक्छ यो?
यो तपाईँको 1 घन्टा जति लाग्छ।
1 घन्टा लाग्छ। मेहनत त धेरै पर्दो रहेछ।
मेहनत एकदमै बढी छ।
ओके, अलिकति थोरै हामी विधि हेर्छौँ यसलाई कसरी आगोमा राखिन्छ।
स्योर।
कति वर्षको अनुभव तपाईँको काम गरेको यो कटिया बनाएको?
मेरो म त सानैदेखि होटलैमा काम गर्दैछु। यो सिकेको मेरो 4 वर्ष।
4 वर्ष। तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
घर परिवारमा त अब बुढी छ, छोराछोरी छ, दुईजना।
कतिजना छोराछोरी? ए हजुर, ल अब यसलाई के गर्ने?
आगोमा एकछिन त अझ उम्लिसकेको छैन होला, यो उम्लियो होला।
भनेपछि यो पाक्न 1 घन्टा लाग्छ।
1 घन्टा त मिनिमम 1 घन्टा लाग्छ।
यसमा चाहिँ एकदम फ्रेस मासु राख्नुहुन्छ कि?
फ्रेस हो त्यही यही हो मासु नै, हेर्नु त्यो फ्रिजिङ मासु पनि अझ राख्दैन त्यसलाई, त्यो भने यो पोल्न मात्र राख्ने
त्यही त, अब धेरै जसोले मासुहरू त अब होइन, अब भनिदियो ताजा मासु पाउँदैन, फ्रिजमा राखेर कति दिन मासुहरू
होइन। फेरि हामी र हाम्रो के छ भने मेन हामीले ल्याउने मासु चाहिँ काठमाडौँको नम्बर 1 हो कि, उदयपुरे भनिन्छ, आफूले छानेको खर्च गरेर ल्याउनु पाइन्छ। त्यो चाहिँ हाम्रो मात्रै होइन, जसलाई पनि उसले त्यस्तै
बनाउनु भएको दाइ खासमा
यो चिकन तास।
चिकन तास बनाउनु भएको। यसमा चाहिँ के के मिक्स गरिन्छ?
यसमा सबै मसला 12-13 थरीको मसला युज हुन्छ।
हजुर, सबैभन्दा सुरुमा चाहिँ यसलाई तेलमा तार्ने।
यसमा मेन अदुवा लसुन हाल्छौँ।
हजुर,
यसलाई पहिले म्यारिनेट गरिसकेको हुन्छ, मलेर राखिसकेको हुन्छ।
5-6 घन्टा म्यारिनेट गरेर राख्नुपर्छ।
पछि अर्डर आएपछि अनि
अनि मसला
बनाउनै दिने हो।
तास यो चाहिँ के के तास बन्छ यहाँ चाहिँ?
हजुर,
चिकन, मटन, बफ।
मटन र चिकन बफ आइटमै छैन।
चिकन र मटन।
ए हजुर, किन बफको माग चाहिँ कतिको हुन्छ? आइटमै छैन भने।
होइन, यसो नर्मली यो लेभलको रेस्टुरेन्टमा बफ त्यस्तो राख्दैन, कि त स्टारमा जानु पऱ्यो कि त भट्टी लेभलमै छिर्नु पऱ्यो।
हजुर, भनेपछि बफलाई चाहिँ त्यति साह्रो प्राथमिकता दिनु भएको छैन।
बफ र हामीले बङ्गुर आइटम चाहिँ छैन।
ए हजुर,
भयो भने अब हाम्रो यो जस्तै कटियाको आइटम र तासको आइटम सिक्यो। अब चाहिँ हाम्रो उता मेन थकाली खानाहरू छ, बदिया कुखुरादेखि काली बटाई च्याङ्राको सुकुटी लगायत बन्ने फास्टफुड आइटमहरू, लोकल आइटम बन्ने ठाउँमा हामी जाँदैछौँ। यो चाहिँ हाम्रो अब
थकाली
लोकल आइटमहरू बन्ने ठाउँ हो यहाँ चाहिँ।
आज चाहिँ हामी विशेषतः भन्नुपर्दाखेरि यो किचनभित्रै छिरेर चाहिँ कसरी के के बनाइन्छ भन्ने कुराहरू चाहिँ हामी तपाईँहरूमा चाहिँ यो भिडियो साभार गर्दैछौँ। अब धेरै जसो ठाउँहरूमा चाहिँ हुन्छ नि होइन, खानेकुरा चाहिँ टक्क टक्क टक्कसँगले राम्रो सफा तरिकाले राखिन्छ, तर धेरै फोहोरहरू पनि हुन्छ होइन। अब यहाँ त त्यस्तो हामीले देखेको छैनौँ अहिलेसम्म चाहिँ। के छ तपाईँहरूले यो मान्छेको स्वास्थ्यमा अलिकति कसरी मध्यनजर गरी अब खानाहरू चाहिँ दिइरहनु भएको छ?
यसो म आफै पहिला त स्वास्थ्यको पत्रिकामा काम गर्ने मान्छे हो, मिडिया चलाएको, त्यस कारणले सकेसम्म हामीले सबै अर्ग्यानिक नै दिन्छौँ, लोकल टेस्ट नै दिन्छौँ। अब सरसफाइलाई पनि जस विशेष ध्यान दिएका छौँ, त्यस कारणले गर्दाखेरि ठिक छ। सरसफाइलाई त यो हामी आफै पनि यहाँ खान्छौँ, त्यस कारणले त्यस्तो फोहोरको त उ गर्नै पर्दैन। हामीले सकेसम्म हाम्रो दिमागले भ्याएसम्म कसरी हुन्छ सफा नै राख्ने कोसिस गर्छौँ।
ओके, थकाली खाना सेटमा चाहिँ के के मिक्स गर्नुहुन्छ तपाईँहरूले?
15 थरी आइटम छ, सबै त मलाई नै आउँदैन।
गुन्द्रुक पनि देखिरहेको छु मैले, गुन्द्रुकको अचार।
अब गुन्द्रुकहरू हुन्छ, गुन्द्रुक छ, मुलाको तितेको अचार छ, यो चाहिँ टमाटर र के अरे त्यो टिमुरको, टमाटर र गोलभेडा र टिमुरको अचार भयो।
यो चाहिँ गोलभेडाको अचार र टिमुरको अचार।
यो चाहिँ करेला भुटेको अचार भयो।
अझै धेरै थरी अचार छ, त्यो चाहिँ अहिले निकाल्न बाँकी छ।
यसको सलाद पनि राखिन्छ।
हजुर, धेरै।
एउटा खानाको हामी बनाउँछौँ नि अहिले खाना।
यो चाहिँ यहाँ के बनाउँदै हुनुहुन्छ भाइ?
म चाहिँ यो थकालीको चाहिँ यो मटन बनाइसकेको छु, अब चाहिँ रेडी छ। अब गेस्ट सर्भिस गर्नको लागि चाहिँ यो चाहिँ रेडी छ।
ए भनेपछि यो थकाली खानाको सेट मटन बन्दैछ। थकाली खानामा के के मिक्स गरिन्छ अरू?
थकाली खानामा त्यही हो, अब नेपाली मरमसला सबै हो।
यहाँ चाहिँ कतिवटा आइटम छ?
थकाली खाना भन्नाले अब सबै 6-7वटा आइटम जति छ, मासुहरूको आइटम चाहिँ 7 थरी छ।
मासुहरूको आइटम मात्रै थकाली खानामा 7 थरीको छ, जसमा चाहिँ के के को मासु पर्छ?
जसमा चाहिँ मटन, चिकन, लोकल चिकन हो, अनि फिस भयो, कालिस भयो, बट्टाइ भयो, अनि अरू पनि छ धेरै फिसहरू, ड्रम फिसहरू, बदियाहरू।
ए हजुर। अरूमा चाहिँ सब्जीहरूमा चाहिँ अचारहरूमा चाहिँ के के छ?
अचारहरूमा चाहिँ धेरै थरी छ, करेलाको अचार छ, मुलाको अचार छ, गुन्द्रुकको अचार छ, अनि गोलभेडा र टिमुरको अचार छ। अरू छोपहरू पनि बनाउनु बाँकी छ, त्यो सामानहरू चाहिँ निकालेको छैन, बचेको चाहिँ हामीले दिएको छ।
लगभग थकाली खाना रेडी हुन चाहिँ कति टाइम लाग्छ भाइ?
यो थकाली खाना सबै रेडी गर्न चाहिँ सुरुदेखि सबै यदि रेडी गर्ने हो भने चाहिँ 2 घन्टा जति लाग्छ।
2 घन्टा लाग्छ।
हजुर, सबै रेडी गर्ने हो भने चाहिँ हजुर मेहनत धेरै पर्छ।
ओहो, मेहनत त धेरै पर्छ है।
तर
कति वर्ष भयो तपाईँले यो कुकिङ गर्नुभएको?
मैले यो काम गरेको चाहिँ 2 वर्ष पहिले उता जोमसोममा पनि, यहाँ चाहिँ 1 वर्ष पुग्न लाग्यो, 8 महिना भयो।
यहाँ चाहिँ 1 वर्ष पुग्न लाग्यो। कतिको सेटिस्फ्याक्सन हुनुहुन्छ तपाईँ यहाँ काम गर्दा?
म चाहिँ एकदम सेटिस्फाइडै छु, खुसी नै छु यस काम गर्न पाएँ।
ओके, कमाइ पनि राम्रै भइरहेछ।
गेस्टमा हजुर,
Okay, thank you.
हस्, thank you.
यो चाहिँ च्याङ्राको सुकुटी हो। यो नर्मल 2 दिन जति सुकायो हामीले, त्यहाँ जुन कटियाको माथिपट्टि सुकाइन्छ, सुकाएपछि त्यो चाहिँ हल्का हल्का चाम्रो हुँदैमा चाहिँ काटेर राखिन्छ।
ए हजुर, च्याङ्रा त अब जहाँ पाए त्यही पाउँदैन होइन, खसी अरू रानाहरू जस्तो।
तपाईँ धेरै सुकायो भने चाहिँ एकदम पाउँदैन। अब यसको मेन अफ सिजन सुरु हुन लाग्यो, अहिलेसम्म त नर्मल पाइन्छ काठमाडौँमा पनि।
तपाईँहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
हामीले अहिले त यो खसी बजारतिर अनि यता भक्तपुरतिर पनि पाइन्छ, त्यतैबाट लिएर आउँछ। पछि चाहिँ हामीले मुस्ताङबाटै मगाउँछौँ।
जसले धेरै जसोले त अब होटल व्यवसाय गर्नेहरूले त होइन सुकुटी नै किनेर ल्याएर बनाएको पाउँछ पाइने,
ए होइन, हामी त आफै च्याङ्रा यहीँ ल्याएर काटेर बनाउँछौँ।
काटेरै सुकुटी बनाएरै सप्लाई गर्नुहुन्छ।
तपाईँको अफ सिजन जस्तै वैशाख जेठ असारमा सबभन्दा च्याङ्रा नपाउने हो, त्यो बेला चाहिँ हामीले उता मुस्ताङबाट मगाउँछौँ। हाम्रो जुन अर्ग्यानिक सामान मगाउने छ त्यताबाट मगाउँछौँ। अहिले चाहिँ च्याङ्रा पाउन्जेल चाहिँ हामी यहीँ काटेर यहीँ बनाउने हो। हामीसँग आलो मासु पनि पाइन्छ र सुकुटी पनि छ, त्यो अनुसार बनाउँछौँ।
यहाँ खाना आउनेहरूले चाहिँ कतिको मन पराउनु भएको छ च्याङ्राको मासु?
सुकुटी त हामी कहाँ बेस्ट, सुकुटी एकदम राम्रो जान्छ र धेरैले राम्रो प्रतिक्रिया पनि राम्रो। खानाहरू नर्मली हामी कहाँ जे जे छ त्यो आइटम चाहिँ हाम्रो बेस्ट नै दिइरहेको छ। हामी कहाँ धेरै आइटम छैन, जे छ लोकल आइटमहरू छ, त्यो आइटम चाहिँ एकदम बेस्ट नै दिइरहेको छ।
मासु बनाउँदै हुनुहुन्छ।
यो चाहिँ बदिया हो म्याम।
ए बदिया, ओके। अघि बदियाको पनि कुरा आइरहेको थियो, यहाँको चाहिँ एकदम फेमस खानाहरूमध्ये चाहिँ बदिया पनि पर्दछ।
हजुर हजुर, जान्छ।
यसमा चाहिँ के के मिक्स गर्नु भएको छ?
त्यसमा हाम्रो चाहिँ यो स्पेसल मसला भनेको गरम मसला उपलब्ध छ। अनि हामीसँग यही चाइनिज इन्डियन मसलाहरू चाहिँ बढी युज हुन्छ हाम्रो।
कति टाइम लाग्छ यो रेडी हुन?
यो लाग्छ लगभग 1 घन्टा 45 मिनट 1 घन्टा जस्तो लाग्छ यो, किनभने सानो हिटमा पकाउनु पर्ने हुन्छ यो। किनभने यो अपरेसन गरेको भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अपरेसन गरेको हुन्छ, पिरो हुँदैन कि यसमा चाहिँ।
ए यो बदियाको मासु हो दर्शकवृन्द, र यसको मासु चाहिँ एकदमै चाम्रो है, चाम्रो हुन्छ, टेस्ट चाहिँ एकदमै मिठो हुन्छ।
हजुर, चाम्रो चाम्रो, हजुर हजुर।
हामीले बदिया कुखुरा भन्दै थियौँ अघि नै होइन, बदियाको मासु। खासमा बदिया कुखुरा चाहिँ यो रहेछ होइन। यसको शिर चाहिँ हुँदैन रहेछ, हाम्रो घर गाउँमा पालिने लोकल कुखुरा चाहिँ शिर हुन्छ, यो चाहिँ लोकल भाले, रातो भाले जसको चाहिँ शिर छ। यो बदिया कुखुराको चाहिँ शिरै हुँदैन रहेछ।
हुँदैन। यसको चाहिँ यो के हुन्छ भने यो अलिकति डिस्क्राइब गर्ने, हामीसँग तिन थरी कुखुरा छ अहिले चाहिँ। यो बदिया कुखुरा भयो, अनि यो लोकल कुखुरा र यो लुइचे भन्ने हो। यो लुइचे भन्ने चाहिँ यो उड्छ पनि यो प्रजातिको कुखुरा, यो चाहिँ एकदमै टेस्टी हुन्छ, टेस्टी हुन्छ। यो चाहिँ धेरै झापाली कुखुरा पनि भन्छ यसलाई।
यसको रेट चाहिँ कति छ किलोको?
केजीको लगभग 1500-1600 पर्छ यो। यो एउटा कुखुरा चाहिँ नर्मल त्यही 900 ग्रामदेखि 1 केजीसम्म हुन्छ, 1500-1600 पर्छ हामीलाई होलसेल। अब हामीले अलिक धेरै उठाउँदा पनि नर्मल बाहिर 2000-2200 पर्छ।
भनेपछि यहाँ 3 प्रजातिको कुखुराको मासु पाइन्छ, लोकल, बदिया अनि त्यसपछि लुइचे।
यो छ हजुर कुखुरामा पनि लुइचे
ओके, तपाईँले लुइचे भाले
भाले हो,
शिर छ है।
भाले हो। अनि बदियाको चाहिँ खासियत के हो भने यो चाहिँ सानोमा पहिला यसलाई अपरेसन गरेर यसको त्यो ऊ निकालेको हुन्छ, के भन्छ त्यसलाई, अन्डकोष निकालिएको हुन्छ भालेको। अनि त्यो भएपछि चाहिँ यो मोटाउँछ, एकदमै मोटाउँछ र यसको मासु नै पहेँलो हुन्छ।
इन्ट्रेस्टिङ कुरा आयो यहाँनिर होइन। यो बदिया कुखुराको चाहिँ के भन्ने हामी खसी पारेको बदिया कुखुरा,
हो, खसी पारेको भाले भन्छ यसलाई दाङको।
खसी पारेको भाले, एकदमै इन्ट्रेस्टिङ कुरा आयो यहाँनिर। यसको मासु एकदम चाम्रो मिठो हुन्छ, हामीले टेस्ट गरिसकेका छौँ यसको मासु। तपाईँहरू पनि खान चाहनुहुन्छ भने आउन सक्नुहुन्छ सिनामङ्गलमा रहेको
लेकाली किचन एन्ड कटिया हो।
कटिया।
ल यो चाहिँ
ओके गाइस, हाम्रो चाहिँ थकाली खाना रेडी भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ धेरैवटा आइटम छ र धेरै रेस्टुरेन्टमा जान्छौँ हामी, तर यति धेरै आइटमहरू चाहिँ अलिक कमै मात्र पाउँछौँ हामी। यहाँ धेरैवटा आइटम छ।
म डिस्क्राइब गर्ने।
ओके, के के छ सर भनिदिनुहोस् त।
ल त्यो हामी खानामा चाहिँ नर्मली जस्तै पहिला यहाँबाट जाउँ। यो चाहिँ करेलाको अचार भयो, जुन चाहिँ करेला एकदम भुटेर बनाएको अचार हुन्छ। अनि यो भयो गुन्द्रुकको अचार, साग भयो, अनि सिमी र आलुको भयो। यो चाहिँ गोलभेडा र के भन्छ टिमुरको भयो, घिउ भयो, थकाली दाल भयो, मटन भयो, अनि ग्रेभीवाला करी जुन चाहिँ हामीसँग 2-3 थरी करीमा हुन्छ त्यो एउटा भयो, सलाद भयो। नर्मली अब यो डल्ले खुर्सानी पनि दिन्छौँ हामी, यहाँको बनाएको स्पेसल अचार हो। अनि मुलाको थिचेको अचार भयो। यो चाहिँ कुन चाहिँ राजा? लप्सीको अचार हो यो, लप्सीको अचार, टिमुरको धुलो, मुलाको अचार, अनि नर्मली पापड भयो, त्यसपछि मोही हुन्छ र खाना। यो गरेर नर्मली हामीसँग 15-16 थरी आइटम चाहिँ हुन्छ। यो चाहिँ नर्मली बढीमा 200 ग्रामको हुन्छ, 200 ग्राम हुन्छ। यो चाहिँ फेरि एकदम इनर्जी हो। यो जस्तै चिसो सिसो लागेको जो मान्छे रोगी छ, जुनसुकै रोग भएको मान्छेले नि खान मिल्ने टाइपको मासु हुन्छ यसको। त्यही भएर यसको माग पछिल्लो समय एकदम बढ्दो छ। हामीले नि राम्रो व्यवहार गर्छौँ यसको। यसको आइटमहरू एकदमै जान्छ। हामी कहाँ चाहिँ बटाई फ्राई र ग्रेभीमा छ। ग्रेभी नेपाली स्टाइलको झोल हालेर हुन्छ, जुन खानासँग नै खान्छन्। नर्मली मान्छेले सुप पनि लिन्छन्, फ्राई त फ्राई भइहाल्यो, त्यसलाई तेलमा भुटेर दिइन्छ। भुटेको तोरी तेलमा भुट्ने हो।
बटे पाउनु त गाह्रो छ नि होइन र? यो त अब घरेलु जनावर पनि
होइन, अहिले यो व्यावसायिक पालनले गर्दाखेरि सजिलै छ, त्यति धेरै सजिलै त पाइँदैन, तर हाम्रो त्यो खालको लिङ्क भयो भएर सजिलै छ, अहिले पाइन्छ नै।
ओके, हाम्रो किचनको भाग चाहिँ हामीले भिजिट गरिसकेका छौँ र केही कुरा खानेकुराहरू कसरी बन्दो रहेछ र यहाँको स्पेसल विशेष भन्नुपर्दा है खाना रहेछ, सबै कुरा हामीले देखाइ नै सकेको छौँ। अब चाहिँ हामी फर्स्ट फ्लोर ओके माथि छौँ। यहाँनिर आउने जानेको सङ्ख्या पनि अलिअलि छ अहिले चाहिँ। अब यो सिजन भनौँ होइन, अहिले चाहिँ टाइम चाहिँ अलिकति बेलुकाको समय छ। सो सरमा भिजिट गर्छौँ हामी अब।
स्योर। यो चाहिँ हाम्रो कफी एन्ड बेकरी ठाउँ हो। यहाँबाट चाहिँ कफी बेकरीको लागि छुट्टै छ स्पेसल, यहाँबाट सुरु हुन्छ। अनि यो चाहिँ मेन हाम्रो 3D art special effect छ, 3D art भएको छ। त्यसपछि गेट।
गेटको दुवैतिर 3D आर्टहरू छ। त्यसपछि हामी भित्र मेन यो मेन हाम्रो बार हो।
ए राजु
हामीले यहाँ बेच्ने, हामीले के बेचिरहेको छौँ भने यहाँ अर्ग्यानिक खानाहरू हामीले सबै यहाँ राखेका छौँ। मान्छेहरूले किनेर लान सक्नुहुन्छ। यो चाहिँ हामीले जे जे यहाँ पकाउँछौँ, जे जे अभाइलेबल छ त्यो चाहिँ सबै अर्ग्यानिक यहाँ छ। यो खानाहरू भयो, बार यहाँ भयो,
बेच्नको लागि भनेर राख्नुभयो कि आफ्नो लागि भनेर राख्नु?
बेच्नकै लागि हामीले पनि युज गर्छौँ अनि आउनेले नै किनेर लानुहुन्छ।
हजुर, आउनेहरूले चाहिँ कतिको बिकिरहेको छ यो सामानहरू?
राम्रो जान्छ नि, राम्रो जान्छ।
बार पनि रहेको छ, पेय पदार्थहरू खानु पऱ्यो भने चाहिँ यतातिर हाजिर हुन सकिन्छ।
यो बार भयो।
सो यस्तो कुरालाई धेरै प्रमोट चाहिँ गर्नु हुँदैन होइन, नेगेटिभ कमेन्ट्सहरू आउन सक्छ। सो अब चाहिँ भने हामी अलिकति भित्र थोरै भिजिट गरौँ, अलिकति स्पेस कतिको छ भित्र
यो चाहिँ हाम्रो फ्यामिली रुम हो। यहाँ चाहिँ 10-12 जना जति फ्यामिलीहरू हुनुहुन्छ उहाँहरू टक्क बसेर चारैतिर बसेर खान सक्नुहुन्छ।
भनेपछि पारिवारिक वातावरण पनि रहेको रहेछ।
आनन्दको एकदमै फ्यामिली।
यहाँ एसी सहित हो, माथि सहित।
एसी होइन, एसी माथि छ, यहाँ चाहिँ यो छुट्टै हो।
जम्मा कति तल्ला छ?
यो र माथि तल्ला, 2 तल्ला, किचनसहित 3 तल्ला भयो भनौँ न।
हजुर।
हामी चाहिँ डाइनिङ रुमतिर जान्छौँ, जहाँ चाहिँ बसेर खाना खानको लागि। यो चाहिँ हाम्रो खाना खाने रुम हो। यहाँ चाहिँ बिहान नर्मल्ली खानाको टाइममा अलिकति बिजी हुन्छ र यो चाहिँ नो स्मोकिङ जोन पनि हो। यहाँ चाहिँ खाना खाने टाइममा मान्छेहरूलाई अलिकति गाह्रो हुन्छ भनेर स्मोकिङ गर्न दिँदैन, त्यो छ यहाँको
सो अब योभन्दा माथि पनि छ।
माथि।
कटिया हाउस भिजिट गर्दै गर्दा यहाँ हाम्रा ग्राहकहरू पनि भेटिनु भएको छ। सो यहाँहरू सम्पूर्णलाई स्वागत छ क्यानाडा नेपाल.कममा।
Thank you.
Okay, कटिया टेस्ट गर्दै हुनुहुन्छ, कस्तो लाग्यो यहाँहरूलाई?
टेस्ट यो सक्यो, राम्रो हो, त्यो राम्रो छ, डिफ्रेन्ट टेस्ट।
हजुर, यो पहिलोचोटि टेस्ट गर्दै हुनुहुन्छ कि अन्त ठाउँमा पनि तपाईँहरूले खानुभएको?
छैन, पहिलोचोटि हो। अन्त नि पाइन्छ।
अन्त अहिले चाहिँ खुल्यो, नर्मली हामीले खोलेपछि पछि चाहिँ खोलिएको छ, तर यो स्थानीय टेस्ट चाहिँ दिन सकेको छैन।
कतै कतै
ठिक छ, राम्रो।
आज पहिलोपटक आउनुभएको हो कि?
म चाहिँ पहिलोचोटि हो।
ए, मेरो चाहिँ यो दोस्रो पटक, सेकेन्ड।
अरू तिनजना बाँकी हामी।
ओके, कस्तो लाग्यो यो हुन्छ नि अब यो एक्स्ट्रा नाम छ अरू रेस्टुरेन्टभन्दा अनि खानेकुराहरू पनि एक्स्ट्रा छ, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
एक्स्ट्रा टेस्ट छ। ठिक छ।
अहिलेसम्म पाइने काठमाडौँको अरू रेस्टुरेन्टको भन्दा टेस्ट चाहिँ अलिकति डिफ्रेन्ट छ।
तपाईँहरूलाई यो नाम सुन्दाखेरि कता कता अलिकति अनौठो त्यस्तो लाग्यो कि लागेन सुरुमा?
कटिया भन्ने के हो?
कटिया।
नाम त सुन्यो, यसको नाम कटिया रे, यहाँ आएर थाहा भयो। भाँडाको नाम कटिया रे, त्यसपछि यसमा पाकेको नाम पनि कटिया भयो रे भनेर भर्खर थाहा भयो। कति हस्, thanks.
हस्, thank you so much.
हाम्रो 3D art हो, यो स्पेसल इफेक्ट सहितको आर्ट छ, जुन चाहिँ यो अब नर्मल देख्दा भन्दा भिडियो फोटोमा चाहिँ एकदम खतरा देखिन्छ। यो अगाडि देखिन्छ, त्यो ढुङ्गाहरू पल्टाउन टाइपको देखिन्छ, यो यस्तो देखिने हो होइन। योहरू यसरी गऱ्यो भने ठ्याक्कै पल्टाउन लागेको जस्तो देखिने।
हजुर, र एउटा कुरा पनि फेरि भनिहाल्यौँ, हामीले लास्ट टाइम एउटा भिडियो हामीले लिएका थियौँ होइन, जुन चाहिँ कुमारी पार्टीमा हामीले खिचेको थियौँ, जसको चाहिँ हुनुहुन्थ्यो owner हुनुहुन्थ्यो, हजुर, 183 आर्टमा चाहिँ गएर हामीले चाहिँ एउटा भिडियो सम्प्रेषण गरेको थियौँ र सही यहाँ पनि हामीले एउटा 3D art चाहिँ देख्यौँ, उहाँले नै आएर आर्ट गर्नुभएको भन्ने जस्तो कुरो
3D, one day 3D artist उहाँले नै हो। खास त्यो रेस्टुरेन्टको कन्सेप्ट त्यही बेला उहाँहरूको सुरु भएको, मेरो गर्ने बेलामा
भनेपछि तपाईँहरूको मित्रता।
मेरो पहिल्यैदेखिको साथी हो उहाँ चाहिँ, त्यो छ।
ओके, यति बेला हामी कहाँ छौँ भन्ने कुरा पक्कै पनि मैले अघि नै ओपनिङमा भनिसकेको छु। यति बेला चाहिँ हामी सिनामङ्गलमा रहेको लेकाली किचन एन्ड कटिया हाउसमा छौँ र के के कुराहरू पाइन्छ र कसरी बनाइन्छ भन्ने कुरा पक्कै पनि हामीले भिडियोमा कैद गर्न सकेका छौँ। र यति बेला मसँग फेरि पनि हुनुहुन्छ ओनर यहाँको मधुसूदन ढकाल सर हुनुहुन्छ। यो कटिया हाउस खोल्नलाई उहाँले कतिपटक सोच्नुभयो र लगानी के कति लाउनु भएको छ, यो विशेष कुराकानी अब चाहिँ।
यो कटिया हाउसको लागि एउटा ठुलै काहिनी नै छ। मैले झन्डै झन्डै एक वर्ष जति यो होइन ठाउँै खोजेँ, 6 महिना जति चाहिँ यो आइटमहरू मैले के के राख्ने भन्ने कुरो चाहिँ मैले पहिल्यै बनाइसकेको थिएँ एउटा खालको प्लान।
जन्म।
त्यो अनुसारको ठाउँ हामीले नपाएर झन्डै झन्डै अर्को 6 महिना जति ठाउँै खोज्नु लाग्यो।
यति लामो समय तपाईँलाई ठाउँ खोज्न लाग्यो भनेर भन्नुभयो, हुन त ठाउँ अब सेन्टर पर्ने ठाउँहरू धेरै ठाउँमा छन् होइन, तर पनि तपाईँले सिनामङ्गल नै रोज्नुभयो, किन, केही कारण छ?
होइन, यो चाहिँ सिनामङ्गल भन्ने कस्तो लाग्छ भने यो फुड हबको लागि, यो फुडको लागि हब नै हुने ठाउँ हो कि जस्तो लाग्छ। यहाँ नर्मली तपाईँको सेकुवा अहिले काठमाडौँमा जति चलाएको छ, सेकुवाको उद्गम स्थल यो एयरपोर्ट नै हो। त्यस कारणले यहाँ चाहिँ मान्छेहरूले लोकल टेस्टहरू मन पराउँछ, लोकल खाना मन पराउँछ भन्ने लागेर नै यसैलाई अलिकति बढी टार्गेट गरे यो ठाउँलाई नै।
ओके, मेन पोइन्ट भनेको चाहिँ हाम्रो अब यो कटिया होइन, जुन किसिमको एउटा तपाईँले नाम दिनुभएको छ रेस्टुरेन्टलाई, यो एकदमै एक्स्ट्रा नाम छ र सुन्नेहरूलाई पनि अलिकति अनौठो लाग्न सक्छ।
हजुर
सो यो नाम चाहिँ क्रिएट गर्नलाई तपाईँलाई कति समय लागेको थियो?
हो। अब यो खास यसो छ, म र मेरो एकजना कलेजको साथी राज भन्ने छ, हामी दुईजना हो यसमा चाहिँ एकदमै लागि परेको। बाँकी छन् त हामी 5जनाको टिमले खोलेको हो, तर यो खाना यस्तो यस्तो राख्ने, नाम यस्तो राख्ने भनेर चाहिँ हामी दुईजनाले नै सल्लाह गरेको। हामी हरेक दिन भेट हुन्थ्यो, हरेक दिन यही विषयमा सल्लाह हुन्थ्यो। हामी हरेक दिन ठाउँ खोज्न जान्थ्यौँ र केही न केही नयाँ आइडिया लिन्थ्यौँ। त्यो भएर नै दुवैजनाले हो। मलाई जहाँसम्म लाग्छ हामीले 10वटा जति नाम राख्यौँ होला, त्यो मध्ये यो मन परेर यो चाहिँ राखेँ।
त्यो मध्ये सिलेक्ट गर्नुभयो एउटा कटिया हाउस भनेर।
लेकाली किचन एन्ड कटिया हाउस भन्ने छ। हाम्रो कसो छ भने लेकदेखि बेसीसम्मको खानेकुरा पाइने भएर चाहिँ हामीले खास हिमालदेखि तराईसम्मको नामलाई जोडेको हो।
ओके, भनेपछि तपाईँको एकल व्यवसाय चाहिँ होइन, कतिजना हुनुहुन्छ टिममा?
होइन होइन होइन, हामी 5जना छौँ।
5जनाको टिमले चाहिँ खोलेको।
हजुर हजुर हजुर।
ओके, अहिले अब खाना आउन जानेहरूको सङ्ख्या चाहिँ कतिको छ, क्राउड चाहिँ कतिको छ?
होइन, राम्रो छ हाम्रो। हामीले लोकल खानालाई, हामी कहाँ विदेशी स्टाइलको कुनै पनि खानेकुरा छैन। मेन त लोकल खानेकुराहरूलाई नेपाली टेस्टमा, ओरिजिनल नेपाली टेस्टमा दिइरहेछौँ, त्यो एकदमै राम्रो छ। हामी नयाँ जस्तो फिल हामीलाई छैन अहिले पनि।
अब लगानीको कुरा पनि आउँछ होइन, अब व्यवसाय गर्न भनेपछि त पक्कै पनि सानोतिनो रकम चाहिँ ले कामै छैन भनौँ न, अझ ठुलो मोटो रकम चाहिन्छ। सो कति जति लगानी गर्नुभएको छ?
हामीले झन्डै 1 करोड जति लगानी गरे हो।
करोडको लगानीमा कटिया हाउस खोल्नु भएको आजभन्दा कति महिना अगाडि खोल्नु भएको?
हजुर, 9 महिना अगाडि ठ्याक्कै 76 यो वैशाखमा 6 गते खोलेका हौँ हामी, 9 महिनामा छौँ।
हजुर, अब व्यवसाय सुरु गर्दाखेरि त धेरै जसो अलिकति होपलेस पनि हुन्छ नि होइन, अब सुरु सुरुमा त्यति नचल्ने हुन्छ, आउने जानेको सङ्ख्या अलिकति कमै हुन्छ। अब तपाईँ चाहिँ कतिको होपलेस हुनुभएको थियो सुरु सुरुमा?
होइन, यसो म मेरो यसअघि पनि रेस्टुरेन्ट भएर म चाहिँ नर्मली साथीहरूले पनि मलाई विश्वास गरेका थिए। यो कन्सेप्ट पनि मेरो र हाम्रै सबै नर्मली सल्लाह गरे अनुसार अब प्योर नेपाली खाना दिने हो, त्यो मध्ये यो माथि जान पनि सक्छ, एउटा खालको मान्छेले टेस्ट मन नपराएर डुब्न पनि सक्छ, त्यो दुइटै रिस्क त थियो नै म्याम।
अब यहाँ कस्तो कस्तो व्यक्तित्वहरू आउनुहुन्छ, जस्तै अब तपाईँ मिडिया फिल्डको मान्छे हुनुहुन्छ होइन, स्वास्थ्य फिल्डमा तपाईँ लगभग विगतको 5 वर्ष जति काम गर्नुभयो। अब लिङ्कमा त धेरै साथीभाइहरू हुनुहुन्छ होला पक्कै पनि, तर पनि कस्तो कस्तो व्यक्तित्वहरू आउनुहुन्छ यहाँ चाहिँ?
होइन, यहाँ आउनुहुन्छ पत्रकार साथीहरू नि आउनुहुन्छ, त्यो अनुसारको हेल्थका कैयौँ साथीहरू आउनुहुन्छ, राम्रो छ, यही भन्ने छैन। नर्मल्ली जस राम्रै साथीहरू आउनुहुन्छ, खानाहरूको पारखी आउनुहुन्छ मेन कुरा चाहिँ।
अब व्यावसायिक रूपले भन्ने हो भने कमाइ चाहिँ कस्तो भइरहेछ? तपाईँहरूले जुन किसिमको लगानी लगाउनु भएको छ होइन करोडौँको, त्यस किसिमको आम्दानी चाहिँ भएको छ कि छैन? सेटिस्फ्याक्सन कतिको हुनुहुन्छ?
अहिलेसम्मलाई ठिकै छ। अब यो व्यवसाय भनेको जुनसुकै व्यवसाय गर्दा नि अब तुरुन्तै पैसा नाफा खोजिहाल्ने व्यवसाय होइन, लामो समय जाने हो। मेन कुरो ब्रान्ड हो, हेर्नुहोस् ब्रान्ड बनाउने भनेर लाग्ने हो। प्रतिफल भने बिस्तारै आउने कुरो, 1-2 वर्ष लाग्छ नै, जसको पनि लाग्छ, 2-3 वर्षै लाग्छ। हाम्रो जस नर्मल अरूले गरे भन्दा एक्स्ट्रा छ, त्यस कारणले हामी अरूभन्दा राम्रै छौँ, राम्रै छ।
हजुर, अब यो व्यवसायलाई चाहिँ अब यतिकैमा सीमित राख्नुहुन्छ कि योभन्दा अझै तपाईँले बृहत रूपमा अगाडि बढ्न चाहनुहुन्छ कि के छ तपाईँहरूको सोच, तपाईँहरूको लक्ष्य के राख्नु भएको छ?
होइन, हामी त जस्तै हामीले यो बाहेक अहिले जति हामी कहाँ खाना छ त्यो बाहेक पनि अरू नेपालभरिको टप कम्तीमा 10-15 अरू थरीको खानाहरू थप्ने र अर्को खोल्ने भन्ने नै प्लानमा छौँ।
भनेपछि यहाँनिर अब जस्तै अहिले भिजिट नेपाल 2020लाई सफल बनाऊ भन्ने एउटा नारा पनि छ होइन, पर्यटकहरूलाई चाहिँ धेरैभन्दा धेरै भित्र आउने एउटा हाम्रो नेपालीहरूको कोसिस चाहिँ जारी छ। यहाँ विदेशीहरू चाहिँ कतिको आउनुहुन्छ?
राम्रो आउनुहुन्छ तपाईँको। अरू खानाको लागि त म भन्दिनँ, हामी कहाँ थकाली खाना एकदम स्पेसल छ। थकाली खानाको लागि हामीले एउटा छुट्टै खाले ब्रान्ड बनाइसक्यौँ, राम्रो जान्छ, राम्रो आउनुहुन्छ।
ओके, अब यहाँको सर्भिसको बारेमा अलिकति थोरै जानकारी दिनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ।
स्योर, भन्नुहोस् त।
यहाँको सर्भिस चाहिँ कस्तो छ?
होइन, राम्रो छ हाम्रो, जस्तै स्टाफहरूदेखि लिएर यहाँको किचनकोदेखि लिएर सबै चिजहरू राम्रो छ। हामीले दिने मेन खानाहरू भनौँ यहाँलाई, हामीले दिने भनेको कटिया भइगयो, थकाली खाना हामी कहाँ हामीले काठमाडौँकै टप लेभलको थकाली खाना दिन्छौँ, त्यो पनि एकदम सस्तो रेटमा। अनि कालिज बँदिया कुखुराको आइटमहरू, कालिजको आइटम, च्याङ्राको सुकुटी, च्याङ्राको आलु मासु, अनि तपाईँको लुइचे भयो, बँदिया कुखुरा भनि नै हालेँ, त्यो बाहेक घोङ्गीहरू छ, ट्राउट माछा, यस्तै यस्तै दिन्छौँ हामी।
अब विशेष यहाँको विशेषता भनेकै कटिया होइन त, कटियाको प्राइस चाहिँ कति छ?
हजुर, 700 रुपियाँ छ सेटको, 300 ग्राम जति हुन्छ। नर्मली एकजनाले त हत्तपत्त खाइसक्दैन, कि त राम्रै एकदम मासुमा अलिकति मासु खाने मान्छे हुनु पऱ्यो, दुईजनालाई पुग्छ।
जस्तै अब हुन्छ नि, अब यो रेट चाहिँ अब अलिकति बढी भयो, महँगो भयो भनेर फर्किने अथवा प्रतिक्रियाहरू त्यस्तो दिने चाहिँ कतिको हुनुहुन्छ?
त्यो छैन म्याम। त्यो किन छैन भने हामीले जुन खालको टेस्ट दिएका छौँ यो काठमाडौँमा कुनै पनि रेस्टुरेन्टले या कुनै पनि उसले दिन्छ भन्ने मलाई लाग्दैन। रियल टेस्ट छ, रौतहटकै टेस्टमा दिएका छौँ। त्यस कारणले गर्दा मान्छेहरू एकदमै खुसी भएर जान्छन्। एउटा कटिया खाना आउने ग्रुपले फेरि अर्को दुईवटा तिनवटा खाएर घरमा पनि लिएर गएको चाहिँ रेकर्ड छ बरु।
ओके, अब तपाईँ त मिडिया फिल्डको मान्छे होइन, धेरै साथीहरू हुनुहुन्छ, धेरै आफ्नो आफ्नो आफन्त, आफ्नो इष्टमित्रहरू हुनुहुन्छ होइन, उहाँहरूबाट चाहिँ प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
होइन, एकदम राम्रो छ। मलाई साथीहरूले एकदमै सपोर्ट गर्नुहुन्छ, किन म पनि त्यही अनुसारको अलि हुन्छ नि नयाँ नयाँ कुरामा अलिकति इन्ट्रेस्ट राख्ने मान्छे। त्यस कारण मैले एउटा खालको रिस्क नै लिएको हो। उहाँहरूले नै त्यो अनुसारको सपोर्ट गर्नुभएको छ, केही नयाँ गरेको छ पक्कै पनि।
तपाईँ मिडिया फिल्डमा आफू सेटिस्फ्याक्सन नभएर तपाईँ यता व्यवसायतर्फ लाग्नुभएको हो?
होइन, यसो हो, यो मिडिया भनेको तपाईँको व्यवसाय होइन, अलिकति समाजसेवा हो भन्ने बुझ्छु मैले होइन। समाजलाई अलिकति सुसूचित गर्ने, अब उत्तरदायित्व अलिक बढी हुनुपर्छ। म व्यापारी माइन्डको मान्छे हो, त्यस कारणले गर्दाखेरि म डाइभर्ट भएको हो।
कतातिर फर्स्ट आइरहेको छ? यता मिडिया फिल्डमा काम गर्दाखेरि बढी सेटिस्फ्याक्सन हुनुहुन्थ्यो कि यता अहिले व्यवसायभन्दा?
होइन, यसो हो, मैले हेल्थ सेक्टरमा गर्दा नि अलिकति फरक तरिकाले नै जाउँ भनेर एपदेखि लिएर सबै बनाएर त्यो नयाँ सुरुवात गरेको थिएँ। त्यसको पनि राम्रै तारिफ थियो। अहिले अब यो खोलेपछि यस अलि बढी छ यसमा, किनभने मिडियाभन्दा खानेतिर बढी रुचि रहेछ मान्छेहरूको, त्यो अनुसारको राम्रो छ।
ओके, हामीसँग व्यस्त समय दिनुभएको छ तपाईँले र रमाइलो कुराकानी पनि भइरहेको छ र यहाँ के के पाइन्छ भन्ने कुरा पक्कै पनि हामीले भिडियोमा कैद गरेर नै सकेका छौँ। र कोही यदि तपाईँ आउन चाहनुहुन्छ र यहाँको स्वादको मजा लिन चाहनुहुन्छ भने पक्कै पनि आउन सक्नुहुन्छ। सिनामङ्गलमा रहेको लेकाली किचन एन्ड कटिया हाउसमा आएर तपाईँले पारिवारिक वातावरणको साथमा मिठा मिठा खानाको मजाको स्वाद भने लिन सक्नुहुनेछ। र अन्त्यमा जाँदा के भन्न चाहनुहुन्छ, किन आउने चाहिँ कटिया हाउस भन्नेहरूको लागि चाहिँ?
होइन, स्पेसल नेपाली लोकल टेस्ट भनेको के हो, फरक फरक आइटमहरू छ। हामी कहाँ तपाईँ काठमाडौँ खोजेर नपाउने धेरै आइटमहरू छन्। त्यस कारणले पनि खानाको पारखीहरूले चाहिँ एकपटक आउनै पर्ने ठाउँ हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा अब क्यानाडा नेपाल हेरेर बसिरहनु भएको सम्पूर्णलाई मेरो एकदमै धन्यवाद। अनि लोकल खानाहरूको लागि पक्कै पनि एकचोटि भिजिट गर्नुहोला। आइसकेपछि कम्तीमा खाना कस्तो लाग्यो, यो खालको नयाँ टेस्ट दिएको छौँ, अब फेरि हामीले के थप्नुपर्छ, नयाँ खानेकुरा केही त उहाँहरूको दिमागमा नि त हुन्छ नि, त्यो खानेकुराहरू हामी राख्न तयार छौँ। तर उहाँहरूले त्यो अनुसारको सल्लाह दिनुभयो भने हामीलाई सजिलो हुन्छ, त्यो भएर हामी थप्दै जान्छौँ।
Okay, thank you so much भन्न चाहन्छु र कटिया हाउसलाई आउँदो सफलताको शुभकामना।
Thank you so much.
Thank you so much.
Thank you.